शिवपुरी सर, उहाँलाई चाहिँ एकदमै धेरै नमन छ। तपाईँको सहयोगले गर्दा हाम्रो रोकिएको काम पनि भोलिबाट फेरि स्टार्ट हुँदैछ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सहयोगले गर्दा फेरि पनि भोलिबाट हामीले काम सुरु गर्दैछौँ। तपाईँलाई फेरि पनि फेरि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै गरिब दुखीलाई माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्न चाहन्छु।
र उहाँ मात्रै उहाँ पनि हो होइन, अरू पनि हुनुहुन्छ देश विदेशबाट, उहाँहरूले पनि हामीलाई चाहिँ खर्च पठाएर नै त हामीले सिमेन्ट किन्यौँ होइन, ब्लक किन्यौँ। अरू सहयोगीदाता देश विदेशमा हुनुहुने सहयोगीदातालाई पनि त धन्यवाद दिन चाहनुहुन्छ होला नि?
सम्पूर्ण सहयोगीदाताहरूलाई पनि सबैलाई नै म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको एक एक सहयोगले गर्दाखेरि होइन हामीले अब यो घर पनि यतिसम्म बनाउन सफल भएको छौँ। अनि उहाँको हात पनि एकदमै राम्रो भएको छ। अनि के भन्छ, अपरेसन एकदम सक्सेस भएको त यो सब तपाईँहरूले नै हो, तपाईँहरूले गर्दा भएको हो। तपाईँहरू एकदम भगवान् बनेर आइदिनु भयो। तपाईँहरू पनि म विशेष धन्यवाद तिनजुरे टिमलाई पनि दिन चाहन्छु। विक्रम सर अनि खेम सर, बिक के भन्छ, बिक लिम्बू सरलाई पनि अनि दिपिका बहिनी सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
बिक लिम्बू।
तपाईँहरू पनि देउताको रूपमै आइदिनु भयो। यता हाम्रो दर्शकहरू पनि सबैजना हुनुहुन्छ नि, सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
उहाँहरूले सहयोग नगर्नु भएको भए त्यो हात पनि गुमिन्थ्यो।
हजुर।
होइन, छुट्टिएको रहेछ नि त हड्डी त, मासुले मात्रै अड्केको रहेछ नि त होइन, पछाडिको हड्डी निकालेर चाहिँ त्यसलाई जोइन गरिदियो होइन।
उहाँको एक एक सहयोगले गर्दाखेरि आज उहाँ हाँस्नु पाउनु भएको छ, हिँड्न सक्नु भएको छ होइन, खुसी देखेको छौँ उहाँको अनुहारमा। सधैँ त्यस्तो खुसी नै देख्न पाऊँ भन्न चाहन्छु म।
अलिक ढिलो भयो। दर्शकवृन्द, अत्यन्तै दुःखद समाचार, दुःखद खबर लिएर तपाईँहरू माझ म उपस्थित भइसकेको छु। हेर्नुहोस्, यो घर बनाउँदा बनाउँदै मृत्यु भयो। हेर्नुहोस्, यो घर बनाउँदै बनाउँदा एकजना पल्लो घरको छिमेकी बहिनी बित्नुभयो है। एकदम दुःखद खबर तपाईँहरू माझ पस्किँदैछु। र हेर्नुहोस्, आज ती बहिनी बितिसकेपछि घर स्थगित भयो, किनकि हाम्रो गाउँघरमा यहाँका पहिलादेखि आएका परम्परा अनुसार, गाउँघरका चलन चल्ती अनुसार चाहिँ मान्छे बितिसकेपछि काम नगर्नु भनेर उहाँहरूले स्टप गर्नु भइरहेको छ घर। र तपाईँहरूलाई म यो किन भिडियो बनाएँ भन्दाखेरि कति सहयोगीदाता हुनुहुन्छ, सहयोगीदाता देश विदेशमा हुनुहुनेहरूले चाहिँ घर कति भयो भनेर उहाँहरूलाई एकदमै चासो हुन्छ, उहाँहरूलाई हेर्नु मन परिरहेको हुन्छ, किनकि उहाँहरूकै सहयोग रकमले घर बनिरहेको छ, उहाँहरूकै पसिनाले चाहिँ खाजाको पैसा काटेर पठाएर यी घर निर्माण भइरहेको छ। त्यसै कारणले मैले अपडेट गरिरहेको छु, तपाईँहरू माझ पस्किरहेको छु, जति पनि सहयोग गर्नुभएको छ उहाँहरूको लागि यो भिडियो है। र हेर्नुहोस्, जुन म थाइल्यान्ड बसोबास गर्नुहुने शिवपुरी सर है, शिवपुरी सरलाई म यहीँबाट सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनकि उहै सहयोगी दाताले गर्दाखेरि आज चाहिँ यी घरहरू हामीले फेरि रोकिएको घरलाई फेरि पनि पुनः चाहिँ काम सुरु गरिरहेको हामी प्रत्यक्ष तपाईँलाई जानकारी पनि गराउँछौँ। र धेरै सहयोगी दाताहरू हुनुहुन्छ है, पहिला पनि सहयोग गर्नुहुने, उहाँहरूलाई पनि म मनैदेखि सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामीले यसरी चाहिँ घर निर्माण गरिरहेका छौँ, तपाईँलाई नयाँ अपडेट दिइरहेका छौँ। भोलिबाट चाहिँ हामीले मिस्त्रीले भोलिबाट चाहिँ रेगुलरली काम गर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई यो पनि जानकारी गराउँछु। भोलिबाट चाहिँ रेगुलरली चाहिँ मिस्त्रीहरूले काम गर्छ। र हेर्नुहोस्, हामीले क्युरिङ गरिरहेको हामीले प्रत्यक्ष तपाईँलाई देखाइरहेको छौँ, किनकि हामीले मजबुत दह्रो बनाइदिनुपर्छ एउटा चाहिँ 15 वर्षीय र 20 वर्षीय छोरीको लागि घर। हेर्नुहोस्, त्यही कारणले स्वदेश विदेशबाट आफ्नो पसिनाको कमाइ, आफ्नो खाजा काटेर चाहिँ यसरी सहयोग गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस्, क्युरिङ गरिरहेको छौँ हामीले, एकदम मजबुत, उहाँहरूको सही ठाउँमा सही सदुपयोग गरिरहेका छौँ उहाँहरूले पठाएको सहयोग रकम। त्यसै कारणले हेर्नुहोस्, आज हामीले मजबुत बनाउनको लागि जति पानीले भिजायो त्यति दह्रो हुन्छ सिमेन्टी। र त्यसै कारणले गर्दाखेरि हेर्नुहोस्, त्यहाँनिर हामीले एकदमै मेहनत गरेर क्युरिङ गरिरहेको हामीले प्रत्यक्ष तपाईँलाई जानकारी गराउँछौँ, देखाइरहेका छौँ। यो बिहान पनि क्युरिङ भएको छ, दिउँसो पनि क्युरिङ भइरहेको छ र अहिले बेलुका पनि क्युरिङ भइरहेको हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। हेर्नुहोस्, आज तपाईँहरूको सहयोगले गर्दाखेरि चाहिँ ती 15 वर्षीय र 20 वर्षीय चाहिँ नानीहरूको घर निर्माण गर्न हामीले गरिरहेका छौँ। हेर्नुहोस्, यो धर्म, यो चाहिँ तपाईँहरूको धर्म कहीँ जाँदैन। हेर्नुहोस्, हेर्नुहोस्, हामीले सहयोग गर्नुपर्छ त गरिबको चपेटामा परेका है हरूलाई हामीले सहयोग गर्नुपर्छ। म सधैँ भन्ने गर्छु नि है, बोका मन्दिरमा लगेर कहिले पनि पुण्यको काम हुँदैन है। त्यो आफ्नो आफ्नो इच्छा हो, तैपनि पुण्यको काम गर्नुको लागि, पुण्य कमाउनुको लागि चाहिँ यसरी नै गरिबको चपेटामा परेका, हेर्नुहोस्, म तपाईँलाई प्रत्यक्ष देखाउँछु। हेर्नुहोस्, घरको स्थिति, यस्तो घर थियो पहिला। हेर्नुहोस्, यस्तो घरमा ती दुईजना छोरीहरूको चाहिँ बिजोग थियो है। अब भर्खर भर्खर उहाँहरू पनि जवान हुँदैछ है। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको सहयोगले गर्दा हेर्नुहोस्, यहाँ अघि अस्ति पनि हामीले प्रत्यक्ष हामीले तपाईँहरू माझ देखाइरहेका थियौँ। यहाँनिर यस्तो हेर्नुहोस्, चाहिँ दुलै दुलो भएको राति जङ्गलको ठाउँ छ यो, तपाईँले प्रत्यक्ष हामीले देखाइरहेका छौँ। जङ्गलै जङ्गल छ। हेर्नुहोस्, यस्तो दुलै दुलो, हेर्नुहोस्, यहाँनिर यस्तो दुलै दुलो भएको हेर्नुहोस्, सर्प छिर्ने डर है। यो हेर्नुहोस्, यहाँनिर यस्तो दुलै दुलो छ। हेर्नुहोस्, एउटा भाग्यवासले गर्दाखेरि चाहिँ कसै कसैको चाहिँ राम्रै भइरहेको छ भने म यो जानकारी पनि गराउन चाहन्छु। अक्सर सामाजिक सञ्जालमा छ्याप छ्याप्ती हामीले देखिरहेका छौँ है, चाहिँ गाउँठाउँमा भएको घर, गाउँठाउँमा भएको घरहरू यस्तै यस्तै घरमा बसोबास गर्नेलाई चाहिँ सर्पले चाहिँ डसेर होइन ज्यान गइरहेको हामीले सामाजिक सञ्जालमा धेरै देखेका छौँ। मसिना 15 वर्षीय, 12 वर्षीय, 10 वर्षीय भाइ बहिनीहरूको चाहिँ नानीहरूको ज्यान गुमिरहेको, ज्यान गइरहेको हामी देख्न सक्छौँ सामाजिक सञ्जालमा है। उहाँहरूको यस्तै यस्तै ठाउँमा, जङ्गलको ठाउँमा घर भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाँडोभन्दा चाँडो हस्पिटल नपुगेको कारणले गर्दाखेरि यी यस्तै यस्तै दुलो भएको घरमा चाहिँ सर्प पक्कै पनि छिर्छ। यस्तोमा त राति हेर्नुहोस् भुइँमा सुत्छन् है, यस्तो माटोको घरमा भुइँमा सुत्छन्। यताबाट जङ्गलबाट चाहिँ यसरी हेर्नुहोस्, यसरी चाहिँ सर्प पस्यो भने पक्कै पनि चाहिँ ती नानीहरूलाई होइन चाहिँ डस्छ नै होइन। त्यही कारणले गर्दाखेरि आज नेपालमा गाउँघरमा धेरैको ज्यान गइरहेको छ। हेर्नुहोस्, उहाँहरूको लागि तपाईँहरूले यति ठुलो पुण्यको काम गरिदिनु भएको छ कि यति ठुलो पुण्यको काम गरिदिनु भएको छ। अब हेर्नुहोस्, यो घर निर्माण भइसकेपछि हेर्नुहोस् ती नानीहरू कति आनन्दले बस्छ। पक्का घर, दह्रो घरमा हेर्नुहोस्, र भित्र पनि सर्प त छिर्ने कुरै हुँदैन। यस्तो घर बनाइसकेपछि हेर्नुहोस्, सबै एकदमै मजबुत चाहिँ सिमेन्टीले, हेर्नुहोस्, यो सिमेन्टीले चाहिँ उयो प्लास्टर भएपछि त सर्प पस्ने डर भएन। आनन्द ढोका लगाएर ती दुई छोरी 20 वर्षीय र 15 वर्षीय नानीहरू आनन्दसँगले यो घरमा सुत्न सक्छ। हेर्नुहोस्, आज यति ठुलो काम तपाईँहरू माझ तपाईँहरूले चाहिँ गरिदिनु भएको छ उहाँहरूको जीवनको लागि। हेर्नुहोस्, कोही पनि गरिबको चपेटामा पर्नु चाहँदैनन्, तर उहाँहरू गर्छु भन्दा भन्दै सङ्घर्ष गर्दा गर्दै, त्यता होइन, ए त्यता होइन, त्यता होइन, सङ्घर्ष गर्दा गर्दै पनि हेर्नुहोस् आज त्यो सम्म पुगेन है, उहाँहरूले गर्नु सकेन। तर आज उहाँहरूको जीवनमा तपाईँहरू नै चाहिँ होइन एउटा कर्म दिने बुवा आमा चाहिँ तपाईँहरू उहाँहरूको जीवनमा आउनुभएको छ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिएर पनि तपाईँहरूलाई सक्दिनँ होला म। हेर्नुहोस्, आज यहाँ मात्रै होइन, तपाईँले नेपाल टारमा चाहिँ अनु परिवारको घर निर्माणको लागि पनि तपाईँले खर्च पठाउनु भएको थियो। जति जति जनाले खर्च पठाउनुभयो सबैलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु। र नेपाल टारमा 3टा घर, 4टा घर निर्माण भयो है। त्यो खरको छानोलाई रातो टिन लगाएर रङ्गी चङ्गी त्यो ठाउँै, त्यो एउटा ग्रुप, एउटा गाउँै तपाईँहरूले उज्यालो बनाइदिनु भयो। हेर्नुहोस् त, त्यस्तो ठाउँ पनि तपाईँहरूले यति चाहिँ सहयोग जुटाएर ती नानीहरूको भविष्यलाई पनि राम्रो गरिदिनु भयो। त्यो नानीहरू अहिले बोर्डिङमा पढिरहेका छन् भने घर निर्माण गरिदिनु भयो। लगत्तै फेरि कविता तामाङको पनि हेर्नुहोस्, कविता तामाङ पनि त्यो मुटुको भल मृत्युसँग लडिरहेको थियो। तपाईँहरूले उपचार नगरेको यो संसारमा रहँदैन थियो ती नानी है। त्यता नगर्नु न, ब्याक गयो क्या, ब्याकमा। पक्कै पनि तपाईँले उपचार, तपाईँले सहयोग नगर्नु भएको भए पक्कै पनि त्यो नानी है यो संसारमा हुँदैन थियो होला। तर आज तपाईँहरूकै सहयोगले ती नानीको मुटुको भल अपरेसन सक्सेस भयो र फेरि घर पनि निर्माण भइरहेको छ। यति बेला हाम्रा सबैभन्दा धेरै खट्नुहुने हाम्रो श्यामबहादुर भुजेल सर हुनुहुन्छ, अनि हाम्रो खेमराज देवान, हाम्रो बिक लिम्बू, हाम्रो दिपिका भुजेल बहिनी, उहाँहरूले उता चाहिँ हेरिराख्नु भएको छ। उहाँहरूले चाहिँ त्यो घर निर्माणको लागि खटिराख्नु भएको छ भने चुलाचुली 5 चपेटी भन्ने ठाउँमा सुसिला तामाङ राईको घर निर्माणको लागि चाहिँ म चुलाचुली 5 चपेटीमा खटिरहेको छौँ। हाम्रो टिम नेपाल टारमा पनि छ, चाहिँ चपेटीमा पनि छ। तपाईँले नसोच्नुहोला कविताकोमा किन गएन विक्रम लिम्बू भनेर भन्दै हुनुहुन्छ होला। हाम्रो चाहिँ त्यहाँनिर हाम्रो टिम छन् है, जस्तै खेमराज देवान, बिक लिम्बू, श्याम भुजेल उहाँहरू हुनुहुन्छ। दर्शकबिन हेर्नुहोस्, आज भोलिबाट घर फेरि पूर्ण चाहिँ सबैजना आउनुहुन्छ मिस्त्रीहरू है, अनि उहाँहरूले हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ र मिस्त्रीलाई चाहिँ हामीले खर्च दिनैपर्ने हुन्छ। उहाँहरूको पनि ज्याला मजदुरी रोजीरोटी गरी खानुपर्छ, यही हो उहाँहरूको पनि। र शनिबार श्रमदान पक्कै पनि आउनुहुन्छ होला, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी पेल्टीमारी 4का श्रमदाताहरू र चुलाचुली 5का श्रमदातालाई म धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ हामीलाई बोलाउनु हुने यहाँनिर चपेटीमा यस्तो यस्तो छ है भनेर चाहिँ गाह्रो अवस्था छ भनेर बोलाउनु हुने सुषमा पनि अहिले हामीसँगै हुनुहुन्छ भने र स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँलाई।
जुन हामीलाई चाहिँ हाम्रो घर त रोकेको थियो बन्नमा होइन, पैसा सकिएपछि, खर्च सकिएपछि, अनि तत्काल चाहिँ घर लु सुरु गर्नु पर्यो भनेर ढ्याप्पै 41,000 पठाइदिनु हुने हाम्रो थाइल्यान्डमा हुनुहुने, नाम थाहा छ तपाईँलाई?
हजुर।
कोही त डक्टरको भनाइअनुसार चाहिँ क्यान्सर काटेर फाल्नु पर्थ्यो।
हजुर, क्यान्सर हुने सम्भावना चाहिँ धेरै थियो अरे, तर हामीले अलिक छिटो लगेर एकदम राम्रो भएको छ। उहाँहरू फ्यामिलीहरू एकदमै धेरै खुसी हुनुहुन्छ।
र हाम्रो अपरेसन छुट गर्नुहुने डाक्टर
नवीन
कुमार सिंह, उहाँलाई पनि
सिंह, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि आज नयाँ जिन्दगी पाउनु भएको छ है उहाँले।
धन्यवाद दिन चाहन्छु। नयाँ जिन्दगी पाउनुभएको छ है।
हजुर।
अलिकति यता जाउँ हामी। हामीले त बारम्बार हामीले देखाइरहेका छौँ। हामीले यो किन अपडेट गऱ्यौँ भने होइन, अपडेट गरेको भने चासो छ नि त होइन।
हजुर।
स्वदेश विदेशमा रहनुहुने सहयोगीदाताले चाहिँ सुसिला तामाङ राईको घर कतिसम्म उठ्यो होला, कस्तो हुँदैछ होला भनेर चाहिँ एकदम चासो लिनुहुन्छ नि त उहाँहरूले, हेर्नु चाहनुहुन्छ नि त।
हजुर। हजुर।
त्यसै कारणले गर्दाखेरि हामीले अपडेट गऱ्यौँ होइन। यो आज रोकियो किनकि अब यता बहिनीको पनि, हाम्रै छिमेकी बहिनी, यो घरदेखि पल्लो घरको होइन, छिमेकी बहिनीको पनि दुःखद घटना भनौँ न होइन, मृत्यु भयो होइन।
हजुर।
एउटा कति वर्षको उमेरमा पो मृत्यु भयो?
उहाँ 35
35 है त्यत्रो उमेरमै होइन उहाँको मृत्यु पनि भयो।
होला सायद।
त्यस कारणले गर्दाखेरि गाउँको परम्परा अनुसार, चालचलन अनुसार चाहिँ स्थगित गरियो।
हामी सबै शोकमा छौँ। हजुर।
शोकमा छौँ, त्यसरी घर पनि स्थगित रोकियो होइन।
हजुर।
त्यो रोक्नै पर्छ, एक दिन उहाँको लागि काम नगर्दाखेरि केही पनि हुँदैन होइन। उहाँको स्वर्गमै बास होस् भन्ने हामी कामना पनि गर्छौँ, प्रार्थना गर्छौँ होइन, आफ्नो आफ्नो तरिकाले होइन।
हजुर। हजुर।
र हेर्नुहोस् आज हामीले सुषमा थाहा छ नि होइन, जस्तै यता आउनुहोस् त तपाईँ, जस्तै अब गाउँघरमा चाहिँ सर्पले डसेर मान्छेहरूको होइन 8 वर्ष, 9 वर्ष, 10 वर्ष, 12, 15 वर्षका नानीहरूको मृत्यु भइरहेको सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिरहेको छौँ हामीले होइन।
हजुर।
यस्तै कारणले त होला नि उहाँहरूको भाग्यवास, एउटा भाग्यले गर्दा जङ्गलको ठाउँ छ, सर्प त पक्कै पनि हुन्छ होला, यस्तो त सर्प छिर्छ नि त होइन।
छिर्छ।
यस्तोमा फेरि उहाँहरू भुइँमा सुत्दै रहेछन् होइन।
हजुर।
अनि यस्तो ठाउँबाट चाहिँ अहिले यस्तो राम्रो घर बनाइदिनु भएको छ, त्यो हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई होइन, सहयोगी दातालाई।
हजुर।
अब यो उहाँले भन्थ्यो दसैँमासम्म म चाहिँ घर राम्रो भयो भने होइन त्यहीँ सर्ने, त्यहीँ बस्ने, बलियो घरमा राम्रो घरमा बस्नु मनपर्छ भनेर कति मार्मिक कुरा गर्नुभएको थियो।
हजुर।
सबैले रहर हुन्छ नि, गरिबको पनि मन हो, धनीको पनि मन हो, हो कि होइन?
हो नि, सबैलाई रहर हुन्छ, सबैको मनै हो।
तर एउटा उहाँहरू गरिबको चपेटामा पर्यो, तर उहाँहरूले पनि त सङ्घर्ष गर्दा गर्दै पनि अब नसकेपछि होइन, अब उकालो बाटोमा तान्ने मान्छे नभएपछि ओह्रालो ओह्रालो ओह्रालै झर्छ, हो कि होइन?
हजुर। हजुर हो।
र त्यस कारणले गर्दाखेरि आज उकालो बाटो चढ्नको लागि हात दिनुहुने होइन, स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगीदातै हुनुहुन्छ होइन।
मनकारी सहयोगीदाताहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लगायत हामी सम्पूर्ण टिमले दिन चाहन्छौँ।
हो। र सुषमा, अब यी नानीहरूले चाहिँ जङ्गलकै चाहिँ केहीहरू सागसब्जीहरू लिएर खाइरहेको नै अस्ति देख्यौँ होइन।
हजुर।
त्यो एउटा बाध्यता हो नि त, हो कि होइन? बाध्यता पनि हो। फेरि एउटा कुरा राम्रो कुरा के हो भने अर्ग्यानिक कुरा हो, स्वास्थ्यको लागि पनि राम्रो भयो होइन।
राम्रो हुन्छ। हजुर।
सहरमा बस्ने धनी मनीले पिज्जा होइन, रोस्ट, बर्गर त्यस्तो खाएर एकदमै चाँडो बिरामी पनि हुन्छन्, रोग पनि लाग्छन्।
रोग लाग्छ,
तर गाउँठाउँमा हरियो परियो हेर्नुहोस्, डाँडा काँडा छ है, त्यो सजनको दाल बनाएर खाने। हेर्नुहोस् यहाँनिर, यहाँ आउनु त, यहाँनिर यो पनि सब्जी नै भयो होइन, यो पनि सब्जी नै भयो।
लट्टे हुन्छ। हजुर,
यहाँ कुनै विषादी चाहिँ छैन होइन, यो पनि सब्जी नै भयो।
छैन, यो पनि सब्जी नै भयो, यो रहरीको दाल हो,
यो खानु पनि एकदमै शरीरको लागि एकदमै फाइदा हो होइन, रोग लाग्दैन हो, पिँडालु भन्छ है।
राम्रो हो। यो पनि सब्जी नै हो, यसलाई भन्छ पिँडालु भन्छ है।
यस्तै यस्तै चाहिँ उहाँहरूले खानु हुँदो रहेछ है।
हजुर, यो चाहिँ एकदम घरमा उहाँले आफै रोप्नु भएको, हात राम्रो हुँदा रोप्नु भयो।
हो हो,
अहिले त उहाँको अब हात अब ठिक अब मजाले भइसकेको छैन।
हजुर हजुर,
त्यसपछि चाहिँ फेरि पनि उहाँले यही काम सुचारू गर्नुहुन्छ।
यही यस्तो रोप्यो खायो है।
हजुर।
जस उहाँहरूको रोग त रहेन रहेछ, त्यही हातले भाँचिएर हो होइन।
हजुर, रोग त केही छैन, त्यही हातले गर्दाखेरि अलिकति उहाँलाई समस्या भएको छ।
हो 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 हो,
अब त्यो पनि केही दिनपछि छिट्टै राम्रो हुन्छ, अनि उता घर पनि राम्रो हुन्छ।
हजुर, हो
उहाँको दुईटा सपना एकैचोटि पुरा हुनेछ।
हो हो हो। र हामीलाई खर्चको त जरुरत अझै पनि छ होइन।
हजुर।
अब घर आदि पनि उठेको छैन, अब माथि टिन ठोक्ने मिस्त्री चाहियो, अझै सिमेन्ट किन्ने चाहियो है।
हजुर,
अझै पनि सहयोगीदाताले सहयोग गर्नुहुन्छ भन्ने आश पनि गर्छौँ है।
गरिरहनु भएको छ। फेरि पनि उहाँले जति यो हाम्रो भिडियो हेर्दै जानुहुनेछ, उहाँहरूले हाम्रो पुरै भिडियो हेर्नु भयो भने हामीलाई पक्कै पनि सहयोग गरिदिनुहुन्छ भन्ने मैले एकदमै धेरै आशा अनि विश्वास लिएकी छु।
हो हो। र हाम्रो चुलाचुली पाँच चपेटीका संस्था एउटा हुनुहुन्छ नि, जनजागरण सामाजिक संस्था होइन, उहाँहरूले टिन वितरण गर्नुहुने भयो, दिनुहुने भयो, उहाँहरूलाई पनि त धन्यवाद दिन चाहनुहुन्छ होला।
जनजागरण। हजुर। हजुर हजुर हजुर। उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले त्यति मात्रै दिनुभयो भने हामीलाई ठुलो सहयोग हुनेछ।
एकदमै ठुलो। हो हो।
अनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने, यहाँ फ्यामिलीले चाहिँ के भन्नुभएको छ भने, उहाँहरूलाई निलो खालको टिन चाहिँ मर्मत गरिदिनु पर्यो अरे, अघि मलाई भनिरहनु भएको थियो।
ए त्यस्तो
यस भिडियो मार्फत म उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु, उहाँहरूलाई चाहिँ टिन चाहिँ निलो चाहिएको अरे है भन्न चाहन्छु।
निलो चाहिएको अरे।
हजुर।
र सुषमा एकछिन यता जाउँ, हाम्रो अब के के आवश्यकता छ भनेर पनि अब कतिपय देश विदेशमा हुनुहुने सहयोगीदाताले त चासो गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन।
हजुर।
अब यो चाहिँ म सहयोग गर्छु है, यति चाहिँ म किनिदिन्छु है भनेर उहाँहरूले निर्णय गरिराख्नु भएको होला, सोचिराख्नु भएको होला होइन।
हजुर।
अब हामीलाई चाहिने भनेको यहाँनिर है ढोका किनिदिने सहयोगीदाता भेटियो भने होइन, कतिवटा ढोका भन्छ यहाँ?
हजुर।
एउटा ढोका, दुईवटा ढोका, तिनवटा ढोका, चारवटा ढोका, चारवटा ढोका हो।
चारवटा ढोका प्लस झ्याल, झ्याल पनि
झ्याल, एउटा झ्याल, दुईवटा झ्याल, तिनवटा झ्याल, चारवटै झ्याल।
चारवटा झ्याल। हजुर।
भरे यो भिडियो, हाम्रो भिडियो हेरिराख्नु हुने सहयोगी दाताले चाहिँ चारवटा झ्याल, चारवटा ढोकाको चाहिँ म सहयोग गर्छु है भनेर आउनुभयो भने त झन् आकाश कति उज्यालो है।
हो नि, एकदमै धेरै हामी त खुसी हुन्छौँ नि,
ती 15 वर्ष र 20 वर्ष छोरीहरूको जिन्दगीमा कति उज्यालो छाउँछ होला, हो कि होइन?
उज्यालो आउँछ, सबै फ्यामिली खुसी हुनुहुन्छ।
हो।
अब
अब सानोदेखि नै बच्चा होइन, ताते ताते हिँड्दाखेरिदेखि नै यस्तो चाहिँ घरमा पानीमा होइन, घर चुहिएर पानीमा जिन्दगी बिताइरहेको नानीहरूले यस्तोमा बस्नु पायो भने कति आनन्द हुन्छ होला, हो कि होइन?
हजुर। हजुर। हजुर हो, सुरक्षित धेरै हुन्छ, यति भइसकेपछि धेरै राम्रो हुन्छ नि।
सुरक्षा पनि भयो नि त अब त। अब यहाँ ढोका रहन्छ, झ्याल रहन्छ होइन।
हजुर।
अब उमेर पनि पुग्दै गयो नानीहरूको, हो कि होइन? एकजना 20 वर्ष अरे, एउटा 15 वर्ष अरे होइन।
हजुर हो।
ती चेलीहरूको लागि अब यो जङ्गलको ठाउँमा छ घर, विकट ठाउँमा छ होइन।
हजुर।
अब यो ठाउँमा चाहिँ यति दह्रो सुरक्षित घर भयो भने उनीहरूलाई पनि त सुरक्षा भयो नि त।
एकदमै।
यो सुरक्षा गरिदिनु भने चाहिँ देश विदेशमा रहनुहुने
छरेर रहनु नै हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी, झन्डै मैले फेरि इङ्ग्लिस बोली पठाएँ डेडी भने कि बुवा आमा सबैजना हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एकदमै, उहाँ मनकारीहरूलाई चाहिँ फेरि पनि म त एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली हो, ए हो हो हो, म भन्ने गर्छु नि सधैँ हो होइन, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, पक्कै पनि मान्छे यो संसारमा जब जब चाहिँ जन्म हुन्छ है, जन्म भइसकेपछि आफ्नो नाता र परिचय हुन्छ। हेर्नुहोस्, आज त्यही नाता र परिचय यो घरमा जोडिएको छ। स्वदेश विदेशमा रहनुहुने एउटा कर्म दिने आमा बुवा चाहिँ बनिनु भएको छ, हो कि होइन भन्नुहोस् त?
हजुर हो।
र हेर्नुहोस्, यो शब्द चाहिँ कहिले पनि म बिर्सिँदिनँ, किनकि जस्तो हो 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 ती नानीहरूको 15 र 20 वर्ष नानीहरूको कर्म दिने आमा बुवा देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताहरू यति बेला, हो कि होइन?
बिर्सिनु पनि भएन, यस्तो मार्मिक शब्द छ, बिर्सिनु पनि भएन। हजुर।
अब यस्तै सुरक्षा साथ बस्नु पाउने भयो। र सुषमा, अब यो घर है दसैँसम्म कम्प्लिट हुन्छ कि हुँदैन?
जहाँसम्म लाग्छ मलाई हुन्छ।
हुन्छ।
सहयोग अब अलिअलि भए पनि आइरहेछ, दसैँसम्म त हुन्छ।
हुन्छ है।
एकदम विश्वासका साथ भन्न सक्छु।
दसैँमा चाहिँ यहाँ आनन्दसँगले उनीहरू सुत्न पाओस्, खानु पाओस्, देउसे भैलो आउँदाखेरि दान दक्षिणा उनीहरू दिने राम्रो ठाउँ होस् होइन?
हजुर।
न त यस्तो त्यहाँ भुइँमा धुलोमा है यस्तो बिताइरहेको थियो नि त।
हजुर। हजुर।
हो कि होइन? र यो घर निर्माण भइसकेपछि सबै चाहिँ कम्प्लिट भइसकेपछि हामीले चाबी लाउँछौँ, चाबी हस्तान्तरण गर्छौँ, त्यतिखेर चाहिँ सुषमाको हातबाट दिनुपर्छ है।
हस् हुन्छ।
हुन्छ?
हस् हुन्छ।
र भोलिदेखि सुरु भयो काम भन्न पनि चाहन्छु, त्यो जानकारी पनि तपाईँलाई दिन चाहन्छु, किनकि यो अपडेट किन तपाईँहरू माझ गरेको भने तपाईँलाई चासो लागिरहेको छ। हामीले पसिना बगाएर ती सहयोग पठाएको कस्तो हुँदैछ, सही सदुपयोग हुँदैछ हुँदै छैन भन्ने एकदमै चासो हुन्छ हजुरहरूलाई। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो अपडेट तपाईँहरू माझ देखाएको हो कि होइन?
हजुर।
उहाँहरूलाई चासो छ नि त। भोलि
चासो हुन्छ अब, किनभने उहाँहरूले हामीलाई पठाइदिनु भएको छ नि त।
ओहो।
अनि त्यही भएर कति भयो होला, के भयो होला, कस्तो ठाउँमा अब युज भइरहेको हुन्छ होइन, उहाँहरूले अब हेर्न सक्नुहुन्छ।
हो।
अहिले अब हामीले यति बनाइसकेका छौँ, अब भोलिबाट चाहिँ फेरि पनि सुचारू हुनेछ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
ल, भोलि पनि हामी अपडेट गराउँछौँ। जबसम्म यो घर निर्माण भइसक्छ होइन, भएको सबै हामी भिडियो बनाउँछौँ, अन्तिमसम्म हामी अपडेटमै रहनेछौँ है त।
हजुर, हुन्छ।
अहिलेलाई भने बिदा मागौँ।
हस् त, नमस्कार।
हस्।